मेरो नाम वीरबहादुर पाली हो। म यसै भिनपा 9 खल्ला बस्छु। अहिले यो टोणखेलमा छु र यो हाम्रो भिनपा 9 को एकदमै दुर्गम बस्ती। मैले यहाँ 2072 71-72मा मान्छेको हिँड्ने बाटोसम्म थिएन। मान्छेलाई पैदल जानु बाटो, ओहोर दोहोर जानु बाटो, हामीलाई त्यो बरमदेवमा पुग्नु पनि धौ धौ हुन्थ्यो। र अहिले हामीले यो गत 74को चुनावपछि यहाँ केही हामीले हिँड्ने बाटो पायौँ र यो भीमदत्त नगरपालिकाले हामीलाई हिँड्ने बाटो, यहाँ बिजुलीको सुविधा, दूरसञ्चारको व्यवस्था थिएन, टावर, र यो हामीले करिब करिब यहाँ जग्गाको स्थायित्वको लागि पनि हामी यो लाल पूर्जा पाउनेवाला थियौँ। बिचमा मतलब यो हाम्रो केही सरकारको गडबडीको कारणले हामी त्यो लाल पूर्जा पाउनेबाट पनि वञ्चित भएका छौँ। अझै हामीले यो नेकपा एमालेको यसलाई नगरपालिकालाई बनाएर अझै हामीलाई आशो छ, हामी बाँकी भएका हाम्रा बाटाघाटा दुरुस्त बन्नेछन् र यो हामीले पाएको बिजुली र यहाँका हाम्रा यी विद्यालयहरूमा राम्रो शिक्षा पाउनेछौँ भन्ने आशा छ। यहाँ स्वास्थ्य पनि अहिले स्वास्थ्यको पनि गाउँघरमा गाउँघर क्लिनिक राखेको छ। स्वास्थ्य अहिले खानेपानी धेरैजसो खानेपानीको पनि व्यवस्था करिब मिलेको छ, अझै बनाउने छन् भन्ने पनि यसमा म आशा गर्दछु। त्यही छ।
54 सालमा चुनाव भएकोबाट चाहिँ हाम्रो चाहिँ दिव्य प्रसाद भट्ट चाहिँ भने गाउँमा चाहिँ भनेको हाम्रो चाहिँ भनेको मेयर साहब है स्वयं विष्ट आएदेखि यो गाउँठाउँमा बाटो थिएन, घाटो थियो होइन, चाहिँ भनेको अन्धकार थियो, चाहिँ हिँड्ने बाटो थिएन। राति हामी भनेको यसै चाहिँ भनेको विश्राम बुढा चाहिँ यसरी खान्दै हिँड्थ्यौँ हामीहरू। अहिले चाहिँ उहाँहरूको पालामा हामीले अहिले भनेको गाडीमा चढेर चाहिँ आछौँ, बत्ती बाजा हामी खुसी छौँ होइन।
डबल लेनको
हामी आज बिजुली हाम्रो घरमा बिजुली बत्ती बाजा खुसी हामी पङ्खामा सुत्छ, हामी बिजुलीमा हामी सुत्छौँ, पङ्खामा सुत्छ। हामीलाई धेरै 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 हामीलाई भने उहाँको चाहिँ भगवान्ले चाहिँ उहाँ एउटा नजान्ने नजान्दा जान्ने सब जान्ने छैन चाहिँ उहाँहरूले गर्दा यो विकास भयो। उहाँ नभए आन्थेन हेर्नुहोस्। यी एउटा तपाईँको भनेको एउटा यता मन्त्री भएर त किन तपाईँको के गर्थ्यो गणेश लेखक उहाँ आउँदाखेरि हाम्रो बाटो चाहिएन तिमीलाई भने उनले यो चाहिँ बुझ्नलाई उठ्नु पर्छ तपाईँहरूलाई भनेको उनले खास भने उनले खुस भन्यो भने अहिले हाम्रो चाहिँ एमाले आउँदै हाम्रो बाटो भयो घाटो भयो, हामीले विकास
बाटो भयो, लाइट भयो, विद्युत भयो, सबै भयो,
सबै कुरा भयो,
सबै कुरा अझ हुन्छ, सब बढियो भयो। यसै नेपाली काङ्ग्रेस यसरी गरेर हामी उठाउने व्यवस्था गरेर हामीले यता मान्छे एउटा बाटो हाल्नु पर्ने, एउटा हाल्ने हुने नि त।
व्यवस्था गरे हो, हामीलाई उठाउने व्यवस्था गरे हो, हम गरिब जनतालाई उठाएर यहाँबाट भगाउने भने हो।
अहिले हामीलाई कति सुविधा, एउटा बत्ती आएछ, बत्ती हाम्रो बाटोघाटो सबै हेर्छ। हामीले नापी अहिले गठबन्धनले नापी भन्छन् नि, एमाले नापी एमाले राख्यो नि। अहिले यो काङ्ग्रेस गठबन्धन नापी राख्यो हो, एमाले सकेर नापी राख्यो।
हजुर
अहिले यिनीको एमालेको चाहिँ भनेको खुट्टा चाहिँ भनेको एउटा भनेको भाँच्ने खोज्छ, यिनीहरू चाहिँ अगाडि बढेछन् भने एउटा भने यिनीहरूको एउटा काङ्ग्रेसहरूको चाहिँ भनेको पिठ्ठु भएर यिनीहरू बाटो कहिले पाउने हेर्नुहोस्। नेपाल जनताको चाहिँ भनेको ले सराप दिन्छ यिनीहरूलाई।
हजुर हजुर।
एउटा छोरा मिल्न सक्यो, यिनी मिल्न सक्छन्। जय भगवान्।